प्रियानी सबैजना नमस्ते। अहिले चाहिँ हामी जाँदैछौँ तरहरातिर, पानी पर्दैछ हजुरबाट। अनि 2.50ले आउँदैन। सो अहिले चाहिँ पानी पियामा यस्तो धेरै पानी परिदिरहेछ। पानी पियामा भन्दा नि हाम्रो गाउँतिर पानी पर्यो अहिले जस्ट। अनि म चाहिँ भिडियो गर्दै गर्दै जाँदैछु यहाँनिर। अझ के बनाउनु बनाउनु भिडियो पनि केही छैन, यसै बनाइरहेको छु मैले चाहिँ। साथीहरू सम्झना हराई हराई भन्दै हुनुहुन्छ होला, 2 दिन भयो भ्लग हालेको छुइनँ। सो केही छैन, अब जङ्गल जाउँ कामै छैन, गर्मी छ टन्नै, सो त्यसो गर्नु हुँदैन। सो अनि घरमै सुत्यो बस्यो साथीहरू, यस्तै छ लाइफ। अहिले चाहिँ म तरहरातिर लाग्दैछु, कतिचोटि भन्नु है। पानीले कुट्यो ए यस्तै छ। हजुर रमाइलो भयो पानी परेर, गर्मीले यस्तो भएको थियो कि हजुर शीतल भयो, शीतल भयो। यो चाहिँ वन जङ्गलको अफिस है साथीहरू। आकाश भनेको यस्तो छ कुहिरोले। के गर्नु र म त अहिले लडेछ भने नि पिरानी मगर उछिटिएर लड्छ है। म त फेरि अहिले म मामुसँग यहाँ बस्ने हो। के गराउँछ है यहाँतिर मान्छे बाहिर टोइलेट गर्छ क्या। पानी पर पर निङ्गुरो बेच्नेहरू पर बसिरहेछ। ए लु भन त, भन लु तिमी भन त, यता हेरेर। उसको चाहिँ आँप दिएको कि साथीहरू, अस्ति घाउ आइरहेछ दबाई दिएको जस्तै। पानी पर्यो पानी पर्यो, अलिक ट्युन लाएर गीत गाउन हौ छोरी। पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है। ओ my God, तर त यस्तो राम्रो देखियो नि, राम्रो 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 राम्रो। सो अहिले मैले 0.5बाट भिडियो नगरेको, 1xबाट गरिरहेको छु। है यस्तो राम्रो वेदर छ, पानी पर्दा के बबाल देख्छ देखिँदैन त हो वेदर त। छाता हुनेसँग मेरो नाता छैन है, कसकी हो छोरी माया देऊ न मरे। ओ my God, कस्तो राम्रो। रोकिहाल्नुपर्छ। ए धन्न रोकेन हौ। हामी आइपुग्यौँ एसबिआई गुरुङ होटल। पानी चाहिँ रह्यो है साथीभाइहरू, पानी चाहिँ रह्यो, पानी चाहिँ रह्यो। ल होटेलवालाहरूलाई कति फाइदा छ हेर। आमामामा, ला पैसा छैन क्या हो दिदी, पैसा छैन हो? ए ल हिँड। झिक झिक छिटो पैसा झिक ल्या। Thank you. लु है चिया लभर, चिया खाने अरे ऊ चाहिँ यहाँनिर, उसले चाहिँ जहिले चिया खान्छ। आऊ लु। ओ राम्रो राम्रो, कस्तो राम्रो वेदर। खुट्टा टुम्काइहाल्यो है छोरीले। ल ल हिँड ल, हामी चाहिँ अब हिँडेर जाँदैछौँ। अहिले बडा आउनुहुन्छ ल है। वेदर त यस्तो राम्रो थियो। बिस्कुटको काम हो, बिस्कुटको काम हो। कस्तो राम्रो। कहाँ हो त अनि? घरमा गएर लगेर चिया पकाइदिन्छु ल। चियासँग खाऊ नि त अनि। हेलो, बाटोमा के के लाग्छ ल आऊ है। म यहाँ आऊ, हिँड लु, अघि आगे हिँड, अगाडि हिँड न, अगाडि अगाडि हिँड न। धेरै गरम हुन्छ। ल हामी चाहिँ अहिले फर्किँदैछौँ है साथीभाइहरू। यहाँ यस्तो राम्रो हाइवे छ, पानी पर्दा त कस्तो शीतल देखेको मौसम क्लियर। म त यहाँ बस्यौँ टक्कसँगले, बडालाई पर्खेको, हामीले चाहिँ बडा आउनुभएको छैन है, मान्छे लिन जानुभएको छ।
खोलिदिनु।
अघि डाँडेको कस्तो भयो त,
खै खाम।
बढी हुने मान्छे खोला त।
खोल त।
चिया खान्छु भनेर यहाँ रोकेको कि कस्तो खुद्दिएको क्या त्यो दिदी, आमामामै चिया नै सकियो अरे। अब टुवटा पो हुँदो रहेछ। मेरो बच्चाले चाहिँ सधैँ त्यहीँनिर चिया खान्थ्यो नि त, यहाँ चढेर आउँदाखेरि मिठो कमाइतिर सक्यो पो भन्छ अहिले त। बेकारी भएर किनिहाल्छ साथी। सफारी आयो। आऊ बाबा छिटो छिटो आऊ। उसलाई चाहिँ बिस्कुट खाइहाल्नु पर्ने अरे, के गर्नु र। लु चढ लु, भरे के के लाग्यो भने चाहिँ नि। अनि म उठ्छुनुमा घरतिर लाग्यो है साथीभाइहरू। अब घर भरे लगेर खानुभन्दा चाहिँ होइन, अहिले नै उसलाई खाइहाल्नु पर्ने हो, आधी भरे बोक्नु। ए केटाकेटीहरू चाहिँ अहिले घरमा पनि खाजा खुवाएर ल्याएको। के के लाग्छ है बाबा, नखाऊ। कस्तो राम्रो वेदर हो आज त, ओ my God. ल है यस्तो शीतल छ आज, अहिले पानी परेको। अब गाउँ चाहिँ मेरो यता हो, यता धरान जाने। ल साथीहरू हाम्रो गाउँ ठाउँ है यो। बडा दादा हो दादा। हाइवे चाहिँ दामी बनाएको छ। यता इटरी कर्रा रनिङ गर्नेहरू गर्दैछन् भन्ने गरी। ल ओ my God, कस्तो डर लाग्दो गाडी। ल यता चाहिँ मेरो घर जाने बाटो, यता चाहिँ
खै भकिसकेर।
ल ब्लग स्टार्ट यहाँ छ। हेलो साथीहरू भन, हेलो गाइज। खानु चाहिँ पाएपछि त यति खुसी हुन्छ।